नमस्कार साथीहरू, आज तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई नेपालमा किनेका अधिकांश पर्सनल कम्प्युटर, ल्यापटप, विन्डोज ल्यापटपहरूमा क्र्याक विन्डोज हालिएको हुन्छ, जेन्युन लाइसेन्स हुँदैन। त्यसैले बेला बेलामा प्रोडक्ट की चेन्ज गर, विन्डोज एक्टिभेट गर भनेर म्यासेजहरू आइरहन्छ। बेला बेलामा प्रत्येक हप्ता दिनहरूमा एक्टिभेट गरिरहनुपर्छ। यो सबसे झ्याउ काम हो। त्यसैले आज म तपाईहरुलाई यो झ्याउबाट हल गर्नका लागि मैले एउटा मेथड, एउटा विधि लिएर, एउटा ह्याकिङ विधिबाट तपाईहरुलाई त्यो विन्डोज की, त्यो जुन विन्डोज पर्मानेन्टली एक्टिभेट गर्न म सिकाउँछु। त्यसका लागि मैले एउटा कोड राखेको छु। त्यो कोड एउटा कोड छ मसँग। त्यो कोडबाट मैले एउटा तपाईहरुलाई ड्राइभमा सेयर गरेको छु। तपाईहरुले त्यो ड्राइभको लिङ्क चाहिँ डिस्क्रिप्सनमा भेटाउन सक्नुहुन्छ। त्यो कोडलाई तपाईहरुले कपी गर्नुहोस्। त्यो कोडलाई कपी गर्नुहोस्। मैले कोड चाहिँ डाइरेक्टली यहीँ टेक्स्ट डकुमेन्टमा सेभ गरेको छु। यसको लागि कोड सेभ गर्नुपर्ने हुन्छ। त्यसपछि सेभ गरेर म केही सिएमडीबाट त्यसलाई ह्याकिङ गर्न सिकाउँछु। त्यसका लागि यदि यो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। धन्यवाद। त्यसको अब म छिटोभन्दा छिटो त्यो कोडलाई म सुरु गर्न चाहेँ। एक्टिभेसन कोडमा मैले एउटा सेभ फाइल कोड सेभ गरेको छु। कन्ट्रोल ए कन्ट्रोल सी कपी गर्नुहोस् र मैले एउटा न्यू टेक्स्ट फाइल क्रिएट गरेर त्यसमा कन्ट्रोल भी गर्नुहोस्। साथीहरू, यो टेक्स्ट डकुमेन्ट फाइल चाहिँ टिएक्सटी एक्सटेन्सनमा सेभ भएको छ। मैले यसलाई बिएटी एक्सटेन्सनमा लान्छु। तपाईँहरूले पनि यसलाई बिएटी एक्सटेन्सनमा लानुहोस्। बिएटी एक्सटेन्सनमा लानुहोस् र सेभ गर्नुहोस्। सेभ गरिसकेपछि हामीले देख्न सकिन्छ यस्तो आएको छ, यो सेटिङको साइन सिम्बल भएको आएको छ। यसलाई तपाईँहरूले क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि यस्तो आयो, कपिराइट युट्युब दिपेन आचार्य भनेर आयो। यो खुलिसकेको छ। यसमा तपाईँले एस्टरिक्स थिच्नुहोस्। एस्टरिक्स थिचिराख्नु, 9-10 वटा थिच्नुहोस् न। एस्टरिक्स बिस्तारै थिच्नुहोस् र यसले केही समय मात्र लाग्छ, धेरै समय लाग्दैन। एस्टरिक्स देखायो र तपाईँले इन्टर थिच्नुहोस्। अब इन्टर थिच्नुहोस्, केही समय लाग्छ। प्रोडक्ट एक्टिभेट सक्सेसफुल्ली भनेर आएको छ साथीहरू। अब हेर्नुहोस्, तपाईँको समस्या हल भयो। तपाईँको विन्डोज पर्मानेन्टली एक्टिभेट भएको छ र यसमा do you want to restart your PC now भनेको छ। यसमा तपाईँहरूले नो, मैले नो लेखेँ, मैले रिस्टार्ट गर्न छैन र प्रोग्राम टर्मिनेट भयो र हेर्नुहोस् तपाईँको विन्डोज एक्टिभेट भइसकेको छ। साथीहरू, यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र यदि तपाईँका साथीहरू पनि यही समस्याबाट ग्रसित हुनुहुन्छ भने उहाँहरूलाई पनि सक्दो यो भिडियो सेयर गरेर उहाँहरूलाई नै यो समस्याबाट हल गर्न छुटकारा मिलाइदिनुहोस्। धन्यवाद।